Vlog 7 like channel subscribe गरिदिनु।
आजको यात्रा गाईघाटदेखि विराट चोकसम्म मोरङको
भ्लगर हो।
हो,
ल मेरो फोटो खिचिदिनु त अनि भाइरल गरिदिनु।
भाइरल गरिदिनु हो। इटरी चोकमा चाहिँ गाडीले मान्छे मार्दिएछ।
के भयो?
जताततै जाम रहेछ यार इटरी चोकमा आज। बसेको धेरै नै राम्रो देखिँदो रहेछ यार। Hello everyone, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ नयाँ भ्लगमा। र आज डे लङ ड्राइभिङको अब पार्ट 3 मा सबैजनालाई स्वागत छ। र हाम्रो आजको टुर चाहिँ कहाँ रहेछ भन्दाखेरि गाईघाटदेखि चतारा हुँदै विराटनगरसम्म र अनि उहाँसम्मको टुर आज कस्तो हुन्छ हेरौँ होइन। अनि आज चाहिँ मेन कुरा हामी दुई भाइ जाँदैछौँ। दुई भाइ को को भन्दाखेरि चाहिँ मेरो भान्जा मास्क खोलिदेऊ न फेरि।
अस्ति सबैलाई होइन सपोर्ट गरिदिनु होला होइन।
र आज हामी लङ ड्राइभमा निस्किँदैछौँ दुई भाइ होइन। इलामसम्मको यात्रामा चाहिँ मलाई पनि भान्जाले साथ दिँदैछ। विशेष उता त साथीहरू त भइहाल्छ, तापनि यहाँबाटको लागि गाईघाटबाट चाहिँ हामी दुई भाइ निस्किँदैछौँ। अनि हाम्रो बाइक पुरै सेटअप भइसक्यो। अनि अहिलेको अब 9:15 जति भइसकेको छ। Let's see जाउँ त हामी। र हामी चाहिँ बाटो पनि लागिसकेका छौँ होइन। अब बाटो लागिसक्यो भर्खरै, अब पिच आइपुग्यो अगाडि। अब हामी गाईघाट पुगेर तेल हाल्नुपर्ने हुन्छ। एक ट्याङ्की तेल पुरै सकाप भएको छ। हेलो हेलो
भ्लगर हो।
हो,
ल मेरो फोटो खिचिदिनु त अनि भाइरल गरिदिनु।
भाइरल गरिदिनु हो। के नाम हो?
अग्रान्स कार्की।
अग्रन्स कार्की।
कतिमा पढ्छ?
6 क्लास।
6 क्लासमा न्यु हो, 6मा।
अँ
ल तिम्रो नाम के?
सदृश।
हात मिलाऊँ न त अनि ब्रो यार।
ल भ्लग बनिरहेछ
दाइको नाम? ए दाइको नाम अरे भाइको नाम?
RR vlog 7 युट्युबमा गएर हेर्नु।
डट पेन छ अनुला
भोलि 7 बजे आउँछ
7 बजे फेरि आउनुहुन्छ?
बेलुकाको होइन, मतलब
है त, बाई।
बाई। बाई।
त्यसलाई पनि देऊ न।
म मतिगढा चोक आइपुगेँ र हामी पृथ्वी जोशीको घर जाँदैछौँ।
ए
उहाँ घरमा हुनुहुन्छ हुनुहुन्न होइन, हुनुहुन्छ भनेदेखि भेटेर जाने हिसाबले हामी उहाँको घर जाँदैछौँ राइड लिएर।
दुईजना सब्सक्राइबर भेट्यो है।
हेरौँ।
बाटो घरमा
ए घरमा त छैन रहेछ, कार नै छैन रहेछ।
किन भेट्न आएको भन्ने हुन्छ नि त। कुन घर?
ए कार त छ, उयो कार भएको
ए हो, छेत्री नानीको पसल त यो बाइक पनि छ, को त होला?
कलेज गयो, बाइक
अङ्कल नमस्ते, दाइ हुनुहुन्न? एकचोटि खोजिदिनु, हामी अलिक टाढैबाट आएको थियौँ दाइलाई भेट्न। खै छेत्री आन्टी हुनुहुन्न? आन्टी नमस्ते, तपाईँलाई त देखिरहेको मान्छे आज प्रत्यक्ष देखिदिउँ भनेर नि।
ए देख्नुमा के भयो त? कहाँबाट
आरामै हुनुहुन्छ? हामी काठमाडौँदेखि आयो स्पेसल यहाँ दाइलाई भेट्न, अनि हामी पूर्वसम्म ट्राभलमा हिँड्यो, अनि दाइलाई पनि भेट्यौँ।
के भाइ छैन होला है?
माथि कता हुनुहुन्छ बोलाइदिन्छु भन्दै हुनुहुन्थ्यो।
छ होला यो कार पनि छ, बाइक पनि छ। म त नहुनु भए त नहुनुपर्ने लुगाहरू पनि रहेछ।
होइन ठिकै छ।
कहाँ हो घर चाहिँ?
घर खोटाङ हलेसी,
खोटाङ कुन ठाउँ? ए हलेसी हलेसी कुन गाउँ?
हलेसीदेखि अलिक मासतिरको गाउँ हो,
हजुर हजुर,
अर्को
हलेसीदेखि मासतिरको गाउँ हो क्या।
के हो त नाम?
मेरो रिजन रम्तेल हो नाम चाहिँ।
यो यहाँ बस्ने बहिनी पनि एउटा हलेसी नै माइत हो।
ए कहाँको हुनुहुँदो रहेछ?
त्यो हलेसी
ऐसल खर्क। ए
तपाईँहरूको पनि त्यतै वारिपारि त हो नि।
अलिकति मासतिर पर्छ हाम्रो।
के पो भन्नुभयो तपाईँको नाम चाहिँ?
रिजन रम्तेल,
रिजन के त? रम्तेल। उसको चाहिँ भाइको
उसको नाम अजय सुयाल। यो बाउ चाहिँ यहीँ माथिको हो, यो आलडाँडा चिन्नुहुन्छ कि हुन्न?
कहाँ?
आलडाँडा, आलडाँडा, शिरपुर आलडाँडा।
ए यो गाउँ चाहिँ यता भन्नुभएको?
हजुर उहाँ।
गाउँ त थाहा छ, त्यति गएको त छुइनँ म।
ए ए ए
त्यो के के बनाउँछ होला अनि दिनभरि सुत्छ होला
ए
होला भन्छु।
फेरि उता घुमेर आएर भेटौँ भनेर भने फेरि भेट्न होला भने हामी इलामसम्म।
कहाँ उता चाहिँ कहाँसम्मको यात्रा हो? टाढैको यात्रा छ।
हजुर
त्यो पनि जाँदै भेटौँ न, ढुक्क भइहाल्छ भनेर।
हजुर, म अस्ति आउनु खोजेँ, फेरि मैले बाहिर गएको जस्तो देखिरहेको थिएँ कि त्यो।
घरमा
ए
खै हुनुहुन्न जस्तो छ, फेरि बुझाउँदै।
घरमै होला।
ल फाइनली म प्रितेश सरको घरमा आएर पनि प्रितेश दाईलाई भेटेँ। दाई नमस्ते है, दाई होइन भाइ पर्नु भयो है, अब साथी भन्दा नि अब
नमस्ते साथी, भन्दा पनि यो टाइप सीबाट चार्ज गर्दैन
खिचिदिन्छौ कान्छा। दाईलाई धेरै भेट्ने रहर थियो। अहिले मैले अस्ति काठमाडौँबाट आउँदाखेरि पनि भनेको थिएँ, अलि नजिक आउनु। अब अस्ति काठमाडौँबाट पनि आउँदाखेरि मैले भनेको थिएँ बाटोमा, म प्रितेश जोशी दाईलाई एकदमै भेट्नुपर्ने छ गाईघाटमा गएर, गाईघाट पुगेपछि प्रितेश जोशीलाई नभेटी हुन्न भनेको थिएँ। अनि मैले यो भिडियो प्रितेश जोशीसम्म पनि पुऱ्याइदिनु भनेको थिएँ। अब कतिले त कल पनि गर्नुभयो होला। र प्रितेश जोशी दाईलाई फाइनली भाइलाई भेटियो, साथी भनौँ होइन, उहाँले साथी भन्नुभयो, त्यही भएर मैले उहाँलाई फाइनली भेटेँ।
भिडियो।
मलाई डर लागिरहेको थियो भेटिने होला भनेर। र म आज अब तपाईँलाई थाहा छ म विराटनगर निस्किँदैछु यहाँबाट, र ठ्याक्कै उहाँकै अब घरकै बाटो हुँदै जाने भएको कारणले उहाँलाई भेटेँ। मेरो दाइ के छ, भाइ के छ भनिदिनु ल।
केही छैन मेरो त, केही छैन त्यस्तो, केही के छ त,
के छ नि, सन्चो बिसन्चो आरामै हुन्छ?
सबै कुरा आरामै छ होइन। त्यही पनि मेरो भ्लगहरू पनि म अलरेडी हालि नै रहेको हुन्छु, मेरो सबै अपडेटहरू म त्यहाँ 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 मेरो भ्लगमा भनि नै रहेको हुन्छु।
तपाईँको खबर त सबै तपाईँकै भ्लगमा थाहा हुन्छ
अनि एउटै कुरा दोहोरिए दोहोरिए के भन्नु जस्तो लाग्छ कि।
भन्नु
अनि ल तपाईँ RR vlog 7 like channel subscribe गरिदिनु उहाँको च्यानललाई, RR vlog 7।
भाइ होइन, आरआर भ्लग 7 हो मेरो दाइ नाम त भाइ। उहाँ साथी एकदम मजाको हुनुहुँदो रहेछ। हामीले जस्ट यहाँ खाना खाँदै हुनुहुन्थ्यो, जस्ट केही बेर वेट गरौँ अनि उहाँलाई पनि भेट्ने भनेपछि अब यहाँ एकछिन वेट नगर्ने कुरै भएन। त्यहाँदेखि उहाँ खाना खाँदै हुनुहुन्थ्यो, अनि खाना खाएर पनि हामीले भेट्यौँ। अनि अब उहाँले मेरो लागि पनि सपोर्टको लागि अपिल गरिदिनु भयो र सबैजनाले मेरो च्यानललाई पनि सपोर्ट गरिदिनु होला। अनि उहाँहरूको जति पनि च्यानललाई सपोर्ट गर्ने मान्छे हुनुहुन्छ उहाँ पनि मेरोमा जोडिनु होला र मेरोमा हुनेहरू पनि उहाँ प्रितेश जोशी भ्लगमा जोडिनु होला। अनि के छ अरू अब नयाँ
मेरो केही छैन नयाँ, सब बाहिर कन्ट्री
ट्राभलको लागि नयाँ केही छ?
आउट कन्ट्री ट्राई गर्नु आँटिरहेको छु। अब अहिले एकछिनमा फोन गर्छु,
आउट कन्ट्री बाहिरै ट्राभल
आउट कन्ट्री होला सायद। बास्तोला टाइप सी भएन भने त्यो भयो। ल नि त ल हुन्छ ब्रदर, अब म पनि निस्किन्छु यहाँबाट।
ल त भेट्यो, खुसी लाग्यो है।
हजुर हुन्छ, thank you है।
होइन होइन
ल्याउ त चाबी, त्यो लिएर आऊ त हेलमेट। म चाहिँ एकछिन बजार पुग्नै गर्ने जान्छु।
अनि दाइसँग एउटा फोटो त खिच्न मिल्छ
हजुर,
200 रुपियाँको पेट्रोल हाल्नु पऱ्यो बाटोमा, 1 लिटर हालेर पुगेर।
दाइ?
म त सोचेको थिएन भेट्छु भनेर त।
दाइलाई भेट्न मुस्किल छ नि। यहाँ म तिनचोटि भयो योसँग आएको।
कहाँ अनि अब
क्याम्पसतिर जान्छ बिहान, आज क्याम्पस पनि गएन।
ए अब कामै त्यसो भएपछि के भन्दा, त्यो त आफ्नो काममा पो त्यस्तो बिजी हो त।
राम्रो गोर्खा राम्रो हुन्छ।
ल हामी अब यहाँ प्रितेश जोशी सरलाई नै भेट्यो। त्यस पछाडि
बाटो लाग्यो।
उहाँको मम्मीले चिसो नै खुवाउनु भयो, हाम्रै गाउँको पर्नु हुँदो रहेछ, छिमेकी परिदिनु हुँदो रहेछ हाम्रो नजिकैको। अनि उहाँसँग पनि बोलचाल गरियो। त्यस पछाडि हामी लाग्यौँ यहाँबाट। अब पेट्रोल पम्पमा पेट्रोल हालेर कुदिहाल्नु पर्ने हुन्छ हामी। लाग्यौँ हामी, फुल गरिदिनु है। फाइनली हामी गाईघाटको गाई भाटामा आइपुगेका छौँ। अब हामी यहाँबाट लाग्छौँ अगाडि होइन। अब तकरिबन हामी गाईघाटबाट लाग्यौँ यता चतरा बेलटारतिर। अब बेलटार को बाटो अलि चाँडो हुन्छ, यता चतरा बेलटार हुँदै आउनु भनेर भन्ने हिसाबले हामी यताबाट आयौँ। उता के भन्छ यो लानको बाटो लामो पर्छ अरे, अनि रोड पनि बन्दैछ अरे, त्यही भएर अलिअलि टाइम लाग्छ बाटैमा, अनि बाटो बनाउँदै गरेकोले त्यही भएर यताबाट आउनु भन्ने हिसाबले हामी यता बेलटार चतरा हुँदै जाने भयौँ। इटरी निस्केर आज भान्जा र मेरो राइड कस्तो हुने हो, हामी जानेछौँ आज विराट चोक मोरङसम्म होइन। अनि त्यस पछाडि भोलि जान्छौँ हामी इलाम। मेरो साथीको घर छ त्यहाँनिर यशोदाको, वहाँनिर जाने हामी चाहिँ आज चाहिँ। त्यही भएर हामी दुई भाइ भान्जा र म यहाँबाट हिँड्यौँ। अब भोलि को को गइन्छ इलाम थाहा छैन। हस्।
ठ्याक्कै हामी चाहिँ कोशी पुल आइपुगेका छौँ। अनि यहाँनिर थोरै कोशी पुलको भ्यू ल्याउँ भनेर बसेको। धेरै नै राम्रो देखिँदो रहेछ यार। Nice one. कान्छा र म हिँडेको राइडमा। ल हामी विराट चोक पुग्नेछौँ। यो पारीबाट चाहिँ यता लेफ्ट गयो भनेदेखि पाथीभारा जाने रोड हो, यता चाहिँ इटहरी जान्छ। अनि हामी चाहिँ यहाँबाट राइड लाग्दैछौँ। अब
अब माइक नलाई बोल्दाखेरि राम्रो सुनिँदैन होला, तैपनि बोल्न मन लाग्यो होइन। बाटो एकदम स्ट्रेट छ यहाँनिर। हामी टक्कै चतराबाट यता इटहरीको बाटो लाग्यौँ। यहाँनिर सोधेको अब यतैबाट जानु, अनि खै कान्ति चोक समथिङ के जान्छ, त्यहाँबाट इटहरी हो भनेर भन्नुभयो त्यहाँबाट। अनि हामी चाहिँ यहाँबाट लाग्दैछौँ। एकदमै स्लो राइड भइरहेछ है। हामी अब तकरिबन 10 बजी हिँडेको उहाँ गाईघाटबाट, यहाँले टक्कै 12 बजिसक्यो। अझै पनि टाइम लाग्छ जस्तो छ। बिचमा अब भ्लग बनाउँदै हिँडेपछि अलिक टाइमै लाग्ने रहेछ क्या। सो त्यही कारणले गर्दाखेरि अब हामी तकरिबन इटहरी नै पुगेर भेट्छौँ होला होइन। Let's see. के भयो उता जग्गा देखाउने क्या, यो फोनमा बोलेर गर्नु पऱ्यो। इटहरी चोक आइपुगेको, यहाँबाट यता पठाइदियो ट्राफिकले, उता जान मिल्दैन भने कताबाट जाने यार? भाइ यता इटहरी मेन चोक कताबाट निस्किने हो? त्यहाँ ट्राफिकले उता जान दिएन सिधै।
यताबाट सिधै निस्किनु नि, यो बस पार्क हो,
जस्ट लेफ्ट कि अगाडिको
कहाँ जानुपर्ने?
इटहरी मेन चोकै जानुपर्ने हो।
विराट चोक जानु, विराट चोक जाने।
हजुर
त्यसो भए यसो गर्नु, यो बाटो सिधै जानु, त्यहाँ एउटा पुल बिपी चोक छ, त्योबाट यस्तो गएर सिधै निस्किनु नि, किन चोक निस्किनुहुन्छ विराट चोक जान त?
हजुर हो, त्यो अहिले आइरहेको रिक्साबाट यता लाग्दा हुन्छ।
अँ, यता यता सिधै जानु न।
ए ओके, हस्, thank you हजुर।
फाइनली यो इटहरी चोकमा पनि आइपुग्यो र यहाँ त आन्दोलन भइरहेको रहेछ नि त, त्यही भएर हो कि के अगाडि जानु भएको यार। यता त आउनै दिएको थिएन गाडी बाइक त, के हो यार यस्तो। ठिकै छ, यहाँ सोधौँ।
बाबुजी, विराट चोक जाने बाटो यही हो, विराट चोक जाने।
दाइ विराट चोक जाने बाटो यही हो? विराट चोक जाने ठिक छ। दाइले नि अगाडि हो भन्नुभयो, अब अगाडि जाउँ, कति टाइम लाग्छ इटहरीबाट।
जात्रै भएछ यो बाटोमा आज, थोरै दुःख पाएको छैन यार। यो के हो? हामी चाहिँ यहाँनिर विराट चोक आइपुग्यौँ। अब यहाँ मेरो साथी यशोदालाई भेट्नुपर्छ, अनि उहाँ चाहिँ घर जाने हो आज। सो यतै अगाडि कता छु भन्नुहुन्थ्यो, मैले भर्खरै कल गराएको थिएँ। समथिङ भेटिन्छ होला यतै अगाडि, हेर्दै जाउँ।
हजुर
खोइ पारी हो, मैले कहाँबाट हेरेँ नि,
त्यसरी हेरेर
कहाँ जानु भयो पारी रे।
फाइनली यशोदाजीलाई नै भेटिसक्यो र उहाँहरू अगाडि हिँड्दै हुनुहुन्छ अनि हामी पछि पछि छौँ उहाँहरूको। अनि किनकि उहाँहरू अगाडि हिँड्नुको कारण उहाँहरूको घर जाँदैछौँ नि त हामी, सो त्यही कारणले उहाँहरू अगाडि हिँड्दै हुनुहुन्छ। अनि भोलि उहाँहरूले पनि लाने हो हामीलाई घुमाउन इलाम। अनि भान्जा र म चाहिँ यता पछाडि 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 आउँदैछौँ उहाँको। उहाँसँग मलाई लाग्छ माया हो कि विमला हो, दुईजनामा एकजना हो जस्तो लागिरहेको छ। म त कन्फ्युज छु, मैले राम्रोसँग चिनिनँ कि यशोदालाई चाहिँ चिनेँ, अनि उहाँ पछाडि बस्ने चाहिँ बुने हो कि होइन कि कन्फ्युज भइरहेको। अब भरे थाहा भइहाल्छ नि। ओके, फाइनली साथीको घर पनि आइपुग्यो यशोदाजीको। र बाइक यहीँ राख्नुपर्ने होला सायद, उहाँहरूले यतै राख्नुहुन्छ होला। धेरै टाइम वेट पनि गर्नुभयो होला विराट चोकमा उहाँहरूले मलाई है लिन जानुभएको रहेछ त्यति धेरै टाढासम्म है, 10 किलोमिटरभन्दा धेरै रहेछ उहाँलाई मलाई जहाँसम्म लाग्छ, त्यति धेरै टाढा लिन जानुभएको रहेछ मलाई स्कुटर लिएर। र भोलि घुम्न पनि जाँदैछौँ इलामतिर, सो इलामको भ्लग भोलि आउँछ। र यो पार्ट 3 हो, आजलाई भ्लग यति नै गरौँ। Okay, bye.